मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ पहिलो पटक वितरण सुरु भएको केही दिनमा नै सिन्धुपाल्चोक मेलम्चीका स्थानीयवासीले पानी वितरण बन्द गरे। दोस्रो पटक 2078 असार र साउनको बाढीपछि, तेस्रो पटक 2079 भदौमा, चौथो पटक 2080 मङ्सिरमा र पाँचौं पटक गत कार्तिक अन्तिम सातामा मेलम्चीको पानी पठाउन बन्द गरियो। कारणबारे बताउनुहुँदै स्थानीय कमली भण्डारी र भवानी गुरागाई।
यो खोलो बढेर आएर यत्रो फाँडेर लाँदाखेरि आएर सबैलाई रमाइलो भयो नि, भयो कि भएन? लु भन्नु न, हेर्नेलाई त रमाइलो छ, माथिदेखि तलसम्म हेर्नेलाई रमाइलो छ, तर क्षति भएको र मन दुखेलाई त कसैलाई थाहा छैन नि, थाहा छ त? अनि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्ने, अनि फेरि लाने पानी खाने 3 महिना कर्छ, अनि अर्को फेरिन्छ अर्को फेरिन्छ। गएको हामी सुरुङमा गयौँ, पानी खोल्यौँ, ताल्चा लायौँ, मैले लाएको ताल्चा।
त्यो सुरुङको जम्मै घाइ घुइ माटो बालुवा सब ल्याएर यता हालेर अनि जम्मै पानी उता लगेर हाम्रो यस्तो थितिबिति बनाइदिएछ। अनि पानी त हो नि, खोलाको पानी सबैले खानुपर्ने त हो, खानुपर्ने हो, तर हाम्रो माग पुरा नभइकन अलि भएन, व्यवस्थित हुनुपर्ने भएन।
मेलम्ची मुहान र आसपासका स्थानीयको असन्तुष्टि काठमाडौँ पानी पठाइएकोमा होइन, आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कनको क्रममा बाचा गरिएका विषयलाई पूरा नगरेकोमा उनीहरू दुखी छन्। हेलम्बु 2 भूपेन्द्र कुमारी नेउपाने आयोजनाको सुरुवाती दिन सम्झिँदै भन्नुहुन्छ,
पानी लगेपछि हाम्रो मेलम्ची आमा लगेपछि हामी एकदम टुक्रो हुन्छौँ, हामी रोगी हुन्छौँ, हामी कसरी बाँच्ने होला भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो घट्टो सुक्छ, मिल सुक्छ, के गर्नुहुन्छ तपाईँहरू भनेर मैले सोद्धाखेरि मेरै घरमा माथि बस्नु भएको थियो कोठा लिएर। अनि तपाईँहरूलाई मेसिनबाट पानी माथि ल्याइदिन्छौँ, तपाईँहरूको खेती नि सुक्दैन, घट्टो नि सुक्दैन, मिल पनि सुक्दैन, हामी व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो। उहाँहरूले त्यो गरिदिनु भएन, अनि केही पाइएन, केही दिएन। हामी उहाँ आएर घर बनायौँ, पहिला त्यहीँ घर थियो, अनि त्यहाँ मिल बन्द भयो, हामी यहाँ खेतमा आएर घर बनायौँ यहाँ माथि।
हेलम्बु 1 टिम्बुका दिलबहादुर तामाङ पनि आयोजनाले दिएका अधिकांश आश्वासन कागजमै सीमित भएको गुनासो गर्नुहुन्छ।
त्यतिखेर त अब पहिले त म बोटमा पनि अलिकति बोटको मान्छे आउँदाखेरि पनि मेरोतिर बस्थ्यो। अनि उहाँहरूले भनेको कुराहरू त तपाईँको यो पानी लगेपछि गर्मी हुन्छ, पानी यहाँ बोट बिरुवा लगाउँछु, माछाको व्यवसाय गरेर खाएको छ भने चाहिँ माछाको व्यवसायवालालाई व्यवसाय दिन्छु। यो लेबीले नै तपाईँहरू फुलको थुङ्गा जस्तो हुन्छ हेलम्बु भनेर भनेको थियो। त्यही लेबी कहाँ छ कहाँ थाहै छैन अहिलेसम्म।
मेलम्ची खानेपानी आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA ले आयोजना सुरु हुनु अघि नै नदीको प्रवाह घट्ने, मुहान सुक्ने, पहिरोको जोखिम बढ्ने र स्थानीय समुदायको जीविकोपार्जनमा असर पर्ने भनेको थियो। त्यसबाट हुने प्रभाव न्यूनीकरणका लागि न्यूनतम पानी छोड्ने, प्रभावितलाई मुआब्जा, वैकल्पिक रोजगारी, वृक्षारोपण तथा सामाजिक उत्थान कार्यक्रम लागू गर्ने प्रतिबद्धता जनाइएको थियो। मेलम्ची परियोजनाका काममा ढिलाइ हुँदा वातावरणीय प्रभाव सोचेभन्दा धेरै र विपदका घटना पनि अप्रत्याशित रूपमा बढेको छ। 2078 सालमा मेलम्ची, याङ्री र इन्द्रावती नदीमा आएको बाढीपछि वातावरणीय प्रभावको मूल्याङ्कन नै राम्रोसँग नभएको निष्कर्ष प्रभावितको छ। मेलम्ची बाढी पीडित संघर्ष समितिका उपाध्यक्ष नवराज गुरागाई।
त्यो हाम्रो यहाँ त घट्टमा कुलो बनायो भने जस्तो, घट्टको कुलो जस्तो यस्तो उहाँहरूलाई चाहिने बेलामा पानी लानुहुन्छ। जब यहाँ चाहिँ सारा बाढी पहिरो आउन थाल्छ उहाँहरू स्वाट्टै पानी यता खोलिदिनुहुन्छ। अनि धेर भएको जति चाहिँ हामीले थाम्न पर्ने, अनि हाम्रो पानी खाने पानी नहुँदाखेरि चाहिँ अनि हामी उहाँहरूसँग चाहिँ नमस्ते गरेर बसिरहनु पर्ने। त्यही कारण हो अहिले भएको हाम्रा मान्छे मरेको, राज्यको प्राविधिकको कारणले मरेको, त्यो मान्छेको कारणले 10 लाख रुपियाँ दिनुपर्छ भनेको। अनि त्यो 20 लाख चाहिँ उहाँहरूले केही घरलाई 22-22 लाख दिएको हामीसँग प्रमाण छ। अनि भेदभाव गर्न पाइन्छ? राति सुतिया घर मान्छे मऱ्यो, राति चाहिँ बसिरहेको परिवारहरू सिद्धियो, अनि उहाँहरूलाई चाहिँ अहिले त्यो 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 गर्नुपर्छ। त्यसले गर्दा हामी त्यो कुरा अब पुरा गर भन्नेमा छौँ।
आयोजनाले प्रतिबद्धता पूरा नगरेको स्थानीयवासीको गुनासोमा स्थानीय सरकार समेत सहमत छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
र हामीले गर्नुपर्ने कुरा हामी बारम्बार लगाइरहेको छु। पोहोर मैले खानेपानी मन्त्रीलाई यहाँ हेलम्बुमै लिएर मेरो कार्यालयमा बसेर एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्ट गरेको कुराहरू कार्यान्वयन भएको छैन। यहाँ मुहान एरियामा आउने बाटोको कुरा त्यही छ। यहाँ के अरे यो बेगको पहिले इआईमा के अरे उहाँहरूले अध्ययन गरेर यहाँको समस्याहरू समाधान गर्नुपर्ने आउलागेको कुराहरू एउटा के पनि गरेको छैन। त्यस कारण धेरै समस्याहरू छ, त्यसलाई हामीले स्थानीय सरकारले गर्नुपर्ने दायित्व हामी पुरा गरिरहेको छु। तर समस्या चाहिँ एउटा मन्त्रीलाई कन्भिन्स गराए अर्को महिना अर्को मन्त्री चेन्ज हुन्छ, अर्को सचिवलाई कन्भिन्स गरे अर्को चेन्ज हुन्छ, इडीलाई त्यहाँको प्रोजेक्टको प्रमुखलाई हामीले कन्भिन्स गराए अर्को महिना फेरि प्रोजेक्ट प्रमुख चेन्ज हुन्छ। त्यसले ठुलो समस्या परिरहेछ।
मेलम्ची खानेपानी आयोजना विकास समितिको विवरण अनुसार मध्यवर्ती क्षेत्र विकास अन्तर्गत सामाजिक तथा सांस्कृतिक संरक्षणका 14, फलफूल तथा बिरुवा वितरण, ग्रामीण पर्यटन प्रवर्धनका 4 र पर्यटन सडक निर्माणका 15वटा कार्यक्रम सञ्चालन भएका छन्। पूर्वाधार र पुनर्निर्माण विकास अन्तर्गत 33वटा ग्रामीण विद्युतीकरण, 114वटा कच्ची सडक, 54वटा कालोपत्रे सडक, 225वटा साना खानेपानी आयोजना, 31वटा साना सिँचाइ योजना, 33वटा सामुदायिक भवन निर्माण र 125वटा मर्मत सम्भार कार्यक्रम सम्पन्न भएको आयोजनाको दावी छ। यसैका लागि आयोजनाले 2.5 अर्ब खर्च गरेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्त बताउनुहुन्छ। मेलम्चीवासीले पानीको मुहान बन्द गरेपछि सरकार र स्थानीयवासीका बीचमा 2082 कार्तिक 15 गते अवरोध खुलाउन भएको सम्झौतामा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित विकास, क्षतिपूर्ति र पूर्वाधार निर्माणका विषयमा थप सहमति र कार्ययोजना बनाएर अघि बढ्ने भनिएको छ। तर पूरा हुनेमा अझै शङ्का रहेको मेलम्ची खानेपानी बाढी पीडित संघर्ष समितिका सहसचिव हरिप्रसाद भण्डारी बताउनुहुन्छ।
यो मेलम्ची नदीबाट जसले चाहिँ जीविकोपार्जन गरिराख्नु भएको थियो उहाँहरूलाई सही व्यवस्थापन गर्ने गरी, आयोजनाको सही व्यवस्थापन हुने गरी मेलम्ची खोला चाहिँ लान्छौँ र हेलम्बुमा हामी विकासको पूर्वाधारहरू पुरै तयार गर्छौँ। तसर्थ पानी दिनुहोस् भनेपछि हामीले ठिक छ हेलम्बुको विकासका निमित्त।
मेलम्ची बाढी पीडित, मृतक परिवार तथा स्थानीयलाई काठमाडौं उपत्यका खानेपानी लिमिटेड र मेलम्ची खानेपानी विकास समितिमा रोजगारीमा प्राथमिकता दिने, मेलम्ची, याङ्री, लार्के र इन्द्रावती खोलाबाट प्रभावित क्षेत्र समेटेर नयाँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने सहमति पनि भएको छ। तर स्थानीयवासीसँग भएको सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री स्तरबाटै सम्भव देखिएको जानकारहरूको भनाइ छ। सुशीला श्रेष्ठ, CIN, Kathmandu.